म स्वयं यस द्वारको द्वार रक्षक हुँ।
द्वार रक्षक रे? के गर्नु?
अवश्य। र मलाई मेरी माताको आज्ञा छ कि यस द्वारबाट उहाँको आज्ञा विपरीत कसैलाई पनि भित्र प्रवेश नदिनु भनेर।
हे बालक, तिमीले हामीलाई चिनेनौ जस्तो छ।
माताको?
तिमीलाई थाहा छ यो दरबार कसको हो? यो दरबार मेरो हो र यो दरबारमा द्वारबाट रोक्नको लागि हामीलाई कसैले सक्ने छैन।
प्रभु, कि हामी संसार परिभ्रमण गर्न जाँदा यो कैलाश अरू कसैले लियो? माता पार्वतीको त पुत्र नहुनुपर्ने भोलेनाथ।
यो कदापि हुन सक्दैन। ए बालक, हेर बालक, तिमी सानो छौ, तिमीले कुरा बुझ्दैनौ। यो कैलाशको अधिपति म हुँ र यो कैलाशको अधिपतिलाई कैलाश प्रवेश निषेध यो कसरी सम्भव छ?
अन्यत्र कुरा मलाई थाहा भएन। हजुर जो कोही हुनुहुन्छ मलाई त्योसँग सरोकार छैन, तर यस कक्षको अधिपति मेरो माताश्री हुनुहुन्छ र मलाई मेरो माताश्रीको आज्ञा छ कि यो कक्षमा मेरो माताको आज्ञा बिना कसैलाई पनि प्रवेश नदिनु भनेर, र मैले मेरो कर्तव्य पुरा गर्दैछु।
हेर बालक, हे बालक, मैले भनेको मान। बेकारमा किन क्षति बेहोर्न चाहन्छौ? तिमीलाई थाहा छ यी मेरा गणहरू कति शक्तिशाली छन्? सारा संसारलाई भस्म गरिदिन सक्ने शक्ति छ यी गणहरूमा। तिमी त एउटा सामान्य बालक, क्षणभरमै भस्म भयो भने आफ्नो प्राणको माया छैन तिमीलाई।
त्यो त समयले नै बताउनेछ। म तपाईँलाई फेरि प्रेमपूर्वक सम्झाउँदैछु कि यही क्षण यही घडी यस कक्षबाट तपाईँहरू निस्केर गइहाल्नुहोस्, अन्यथा यसको परिणाम तपाईँहरूको निमित्त उचित हुने छैन।
ए बालक, ए गण हो, ए गण हो, तुरन्त नष्ट गर यो दुष्टलाई। अवश्य प्रभु। कैलाशमा शिवलाई बस्न निषेध गराए, यो दुष्टलाई नष्ट गरिहाल।
अवश्य पनि भोलेनाथ।
दुष्ट।
भोलेनाथ, यो बालक त हजुरको पुत्र समान बलवान छ त।
ए नन्दी, यसलाई नष्ट गरिहाल। गण हो,
प्रभु, हाम्रो केही सिप लाग्ला जस्तो छैन प्रभु।
हाम्रो केही सिप लागेन प्रभु।
यो बालक अत्यन्त बलवान छ प्रभु।
यो बालक त अत्यन्तै पराक्रमी वीर रहेछ प्रभु, हामीबाट उसलाई केही गर्न सकेन प्रभु।
हामीले पनि सकेनौँ प्रभु।
अब हजुरले केही गर्नु पर्यो प्रभु।
चिन्ता नगर तिमीहरू, जो संसारकै संहारकर्ता छ उसको क्रोधबाट यो कदापि बच्न सक्ने छैन।
अवश्य
मूर्ख बालक, मैले तँलाई सम्झाए, बुझाए, फकाए पनि, तर तैँले मलाई आफ्नै दरबारको द्वारबाट भित्र प्रवेश गर्न दिनस्। आज संसारको संहारकर्ता शङ्करको त्रिशूलले तँलाई भस्म गरिदिनेछ।
जुन परिणाम तपाईँहरूका गणहरूले भोग्नु पर्यो, अवश्य पनि तपाईँले पनि त्यही मूर्खता गर्दै हुनुहुन्छ।
ए मूर्ख बालक, मेरो क्रोधको अगाडि कोही पनि टिक्न सकेको छैन। जब मेरो त्रिनेत्र खुल्नेछ, सारा संसार भस्म हुनेछ भने त बालक त के होस्। आज यसलाई म आफै मार्नेछु।
तपाईँको त्यो त्रिशूलको प्रहार भन्दा पहिला मेरो खड्गको प्रहार स्वीकार गर्नुहोस्।
हर हर महादेव, हर हर महादेव, महादेवको
हर हर महादेव, एउटा बालकले हाम्रा प्रभु भोलेनाथसँग युद्ध र क्रोध।
मेरै द्वारमा मलाई प्रवेश निषेध। पार्वती, पार्वती, अरे पार्वती, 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 पार्वती।
हजुर स्वामी। स्वामी, हजुर यहाँ यस्तो क्रोधमा, हजुरलाई द्वारमा कसैले छेकेन, हजुर यहाँ कसरी उपस्थित हुनुभयो?
को हो त्यो द्वारमा बस्ने पाखण्डी जसले कैलाशपतिलाई चिनेन?
स्वामी,
त्यसलाई मैले मारेर शिर छेदन गरेर मृत्युदण्ड दिएँ मैले।
यो के भन्दै हुनुहुन्छ स्वामी? जो द्वारपालको लागि मैले द्वारपाल कर्मको लागि राखेको थियो, ऊ त स्वयं मेरो पुत्र हो।
पुत्र,
कहाँ छ मेरो पुत्र? पुत्र, पुत्र, पुत्र,
पुत्र, ए गण हो,
पुत्र।
भोलेनाथ, के सुन्दैछु म?
भोलेनाथ,
यो त अचम्म सुनियो प्रभु।
हामीले क्रोधमा कतै ठुलो भुल त गरेनौँ प्रभु?
त्यही त प्रभु।
पार्वती, ए पार्वती, के भन्दैछौ तिमी? यो हाम्रो पुत्र कसरी हुन गयो?
भोलेनाथ, हजुर संसार परिभ्रमणको बखत बाहिर गएको बेला मैले मेरो रक्षाको लागि मेरो पुत्रलाई जन्म दिएको हो स्वामी।
ठुलो भुल हुन गयो पार्वती, ठुलो भुल हुन गयो। मलाई क्षमा गर। न उसले मलाई चिन्यो, न मैले उसलाई चिने।
स्वामी,
अहङ्कारै अहङ्कारमा मैले त्रिशूल प्रहार गरेर उसको शिर छेदन गरिदिएँ।
यो हुन सक्दैन। मेरो पुत्रलाई यो अवस्थामा म देख्न सक्दिनँ स्वामी। के हजुरमा दया, माया र करुणा केही पनि बाँकी रहेन?
पार्वती,
हजुरले द्वारपाल कर्मको लागि मैले कसैलाई राखेको छु भने हजुरले एकचोटि मलाई प्रश्न गर्नुपर्ने थियो। भोलेनाथ, मेरो पुत्रको यो हालत म देख्न सक्दिनँ। हजुर त सृष्टि बनाउनका निम्ति यहाँबाट संसार परिभ्रमण गर्नको लागि जानुभएको थियो, तर हजुरले मेरो सृष्टि नै उजाड गर्नुभयो।
चिन्ता नगर, चिन्ता नगर पार्वती। मैले नचिनेर आफ्नै पुत्रको शिर छेदन गरेछु, मलाई माफ गर। अब के गरौँ भन
हजुरले आफ्नो क्रोधलाई नजानेर मेरो पुत्रको वध गरिदिनु भयो। यदि मेरो पुत्र जीवित भएन भने, मेरो पुत्रलाई पुनर्जीवित गर्नु भएन भने यो सृष्टि पनि बाँकी राख्ने छैन।
पार्वती? यो के भन्दैछौ तिमी?
म सही भन्दैछु भोलेनाथ, मेरो पुत्रलाई पुनर्जीवित गरिदिनुहोस्, होइन भने हजुरले बनाएको यो सारा सृष्टि पनि म बाँकी राख्ने छैन।
ठिक छ, तिमी चिन्ता नगर। मैले शिर छेदन गरिदिइहालेँ। हे गण हो,
आज्ञा होस् भोलेनाथ।
जाऊ, यहाँबाट उत्तर दिशा जाऊ। सर्वप्रथम जुन प्राणीको शिर भेटिन्छ, जुन प्राणीलाई देखिन्छ, उसैको शिर छेदन गरेर यहाँ लिएर
अवश्य हामी शीघ्राति शीघ्र हजुरले भनेको कार्य पूर्ण गरेर आउनेछौँ प्रभु।
यो आज्ञा भोलेनाथ।
हे
मित्रगण हो, जाउँ जाउँ।
हे पार्वती, अनर्थ हुन गयो।
पुत्र, यो के अनर्थ गर्नुभयो स्वामी हजुरले?
मैले
मेरो पुत्र जो सांसारिक मोह माया उसलाई केही पनि जानकारी नै छैन, हजुरले आज यो हालत गरिदिनु भयो।
चिन्ता नगर पार्वती, जे भयो भयो, अब अवश्य पनि म प्राण दिनेछु।
अवश्य प्रभु।
कल्याण
प्रणाम
पुत्र।
प्रणाम गरे पिताश्री।
प्रणाम, कल्याण होस् पुत्र। मैले तिमीलाई चिन्न सकिनँ, तिमी त वीर रहेछौ।